एरिया भनेको के हो? एउटा कुकुरको हुन्छ भाइ। एरिया भनेको जोसुकै मुजीहरूले चाहिँ अहिले सुनिरहेको होइन, एरिया भनेको एउटा कुकुरको मात्रै हुन्छ। म भनेको एउटा शेर भइसकेपछि धरतीमा पैदा भनेकै मृत्यु हो। मर्न सबैलाई पर्छ है, मर्न सबैलाई पर्छ।
हजुर हजुर
अमर कोही पनि रहँदैन, अमर कोही पनि रहँदै रहँदैन। एक न एक दिन मर्नै पर्छ।
हजुर दाइ,
आजको दिनमा मसँग छ भनेर मैले चाहिँ ल छाती फुलाएर ओए के हो यो संसार, मलाई कोही पनि चाहिँदैन, आफ्नो आफन्त इष्टमित्र भनेर मैले घमण्ड गर्छु नि, त्यसको नतिजा भोलि देखाइदिन्छ भाइ। Well the fire मान्छेहरूको जहाँ पनि एरिया कहिले पनि हुँदैन कि फेरि है। यो कुरो तिमीले 3 महिनासम्म खाना खुवाइदिएको उसलाई हेल्प गर्दैन भने केटी भनेको के हो? केटी के हो? के सुनचाँदी हिरा मोती भन्दा के हो त्यो?
ठिक छ दाइ, ठिक छ
के तिम्रो नजरमा के लाग्छ? संसारमा चाहिँ धरतीमा त्यो केटी नै सबभन्दा ठुलो कुरो। आफ्नो आमा बाउ र आफ्नो एउटा बुढी बालबच्चाभन्दा प्यारो यो संसारमा अरू कोही पनि खोज्छ। के यति मात्रै भन कि तिमीले मलाई के भन्नु खोजे?
दाइ। तपाईँले नेपाली फिल्महरू कतिको हेर्नु भएको छ? यसो मनपर्ने हिरोहरूको यसो दुई चारवटा डायलगहरू भनिदिनु दाइ, नरिसाइकन दाइ।
मेरो के, मलाई विराज भट्ट फ्यान हो म।
दाइ
विराज भट्ट श्रीकृष्ण मेरो फ्यान थियो। श्रीकृष्ण दाई मरेर गइहाल्नु भयो होइन।
हजुर हजुर
अहिलेको मेरो भनेको मलाई विराज भट्ट बाहेक अरू त केही भन्न मिल्दैन। सबै अब कलाकारहरू भनेको हाम्रो देशको गहना हुन् होइन, सबैलाई सम्मान गर्छु।
हजुर हजुर।
तर पनि my favourite choice भनेको चाहिँ मेरो विराज दाई हो है।
विराज दाईको दुईवटा डायलग भनिदिनु न, एउटा खलनायकको भने नि भयो, अनि तपाईँको अब कुन मनपर्छ त्यो फिल्मको एउटा हानिदिनु न।
होइन, खलनायकको होइन, म एउटा दाईको अस्ति भर्खर हाम्रो यो दसैँमा रिलिज भएको बाह्र गाउँको चाहिँ है, मलाई चाहिँ धेरै मन परेको।
हजुर हजुर।
गल्ती नगर अर्जुन, फेरि जालस नि चट्टै जान्छ तर चट्टै होइन, चै चै पिटेर कोही पनि अमर रहँदैन। मर्नुपर्छ, म पनि मर्नुपर्छ।
होइन होइन, एकछिन एकछिन एकछिन, होइन यस्तो आजसम्म तपाईँले चाहिँ भनौँ न अब झगडा पऱ्यो त होला नि त कतिजना?
बाँचुन्जेल म सबैलाई हाँसी खुसी गर्छु। होइन सुन, झगडा परेको छ मेरो हजारचोटि झगडा।
हेटौडाको भैरव दादा भन्ने डनसँग कुरा गर्दैछु। त्यो मान्छेले कस्तो कुरा गर्छ, के कुरा गर्छ, दर्शकबिन भिडियो चाहिँ नछुटाइकन पुरै भिडियो हेरिदिनु होला। उहाँ चाहिँ पुरै मन्दिरमा फर्केर बस्नु भएको छ। हेलो दादा, हेलो दादा, बोल, तपाईँसँग दुई चारवटा कुराहरू गर्न मिल्छ दाइ?
हेलो, मिल्छ, म एकछिन मिल्छ, म ल फोन राखेँ ल, एकछिनमा गर्छु ल।
ल
के कुरा हो भाइ?
दाइ, तपाईँसँग दुई चारवटा कुरा गर्न मिल्छ भने चाहिँ एकचोटि बसेर कुरा गरौँ दाइ।
ए के खास के हो र?
दाइ तपाईँ त के हो, पहिला सुरुमा चाहिँ मेरो च्यानलमा होइन तपाईँले चाहिँ सबै दर्शकबिनहरूलाई चाहिँ भनिदिनु होला कि यो चाहिँ धेरै ठाउँमा पुर्याइदिनु भनेर होइन, तपाईँकोसँग दुई चारवटा कुरा गर्छु, जवाब दिनु है त दाइ।
हजुर,
ल
क्यामेरा त्यो अगाडि फोकस नगर क्या, तिमी मुखले बोल होइन, मलाई त्यो भन्नु खोजेको के हो, यथार्थ कुरो के हो त्यो भन।
दाइ, तपाईँ त के हो, खुब हेटौडाको डन रे, पाथिभराको दादा रे, यस्तो यस्तो कुराहरू सुनिरहेको छु। तपाईँ के दादै हो त?
तिमीलाई कसले भन्यो भाइ यो कुरो? तिमीलाई यो कुरो कसले भन्यो कि?
मलाई दाइ, म त अब युट्युब पत्रकार हो नि त, युट्युब पत्रकारले त भन्
होइन सुन, तिमी युट्युबर भएर तिमी एउटा पत्रकार मैले माने, तर यो अनावश्यक नचाहिने कुराहरू तिम्रो कानमा कसरी पुगेर कसले भन्यो त्यति मात्रै भन फेरि।
दाइ, मलाई चाहिँ म युट्युब पत्रकार हो, युट्युब पत्रकारले त थाहा पाइहाल्छ नि दाइ, साथीभाइहरूले रिसर्च गरेर म आउँछु। तपाईँको भनौँ न,
होइन, तिमी एउटा युट्युबर मैले माने, तिम्रो पत्रकार हो, तिमीलाई चाहिँ अब आफ्नो एउटा भनौँ न देशको सरकारले नै चाहिँ तिमीलाई स्वीकृति दिएको मान्छे होइन, तिमीले यो अनावश्यक अरूको भिडियोहरू त्यस्तो किन गर्छौ ल भन त? को म कहाँको दादा हो म?
ए
तिमीलाई मैले के गरेको छु आजको दिनसम्म?
दाइ तपाईँ दादा हो कि तपाईँले थर्काएर आयो मलाई?
तिमीले पाथी भएर भैरव डाँडाको भन्यौ नि, एरिया भनेको मुझे एउटा कुकुरको हुन्छ भाइ है, कुकुर। Well the fire मान्छेहरूको जहाँ पनि एरिया कहिले पनि हुँदैन कि फेरि है। यो कुरो तिमीले याद गरेर राख। तिमी एउटा पत्रकार भएर तिमीले मलाई एउटा इन्टरभ्यू ल्याऊ माने मैले, तर पनि तिमी भैरव डाँडा पाथी भरको तपाईँ चाहिँ सुन्नमा आएको दादा भनेर भन्यौ नि, एरिया भनेको एउटा कुकुरको मात्रै हुन्छ।
हजुर
जहिले पनि याद गरेर राख। तिमी के पत्रकार तिमी ह? तिमी भाइ भएर मात्रै मैले अलिक छोडेँ, तिमीले अलिकति नराम्रो कुरो मलाई गरिरहेछ।
दाइ, दाइ तपाईँलाई मैले सोधेको मात्र नरिसाउनु न, आवेगमा नआउनु नि दाइ।
तिमीले भन्नु खोजेको के हो यति मात्रै भन। आवेशमा म आएकै होइन, तिम्रो प्रश्न के हो के? एरिया भनेको के हो? एउटा कुकुरको हुन्छ भाइ। एरिया भनेको जोसुकै मुजीहरूले चाहिँ अहिले सुनिरहेको होइन, एरिया भनेको एउटा कुकुरको मात्रै हुन्छ। म भनेको एउटा शेर, शेरको लागि कहिले एरिया चाहिन्छ? शेर सदाबार सधैँ सबै वर्ल्डै त्यो शेरको हुन्छ।
दाइ तपाईँ त अनि सुन्नु न, तपाईँले एउटा कुरा के सुन्नु भने होइन, तपाईँ त खालि यसो दुःखी गरिबहरूको लागि अनि केटाहरूको लागि चाहिँ सहयोग गर्दैन अरे। कुनै पनि केटीहरूले चाहिँ तपाईँलाई आँसु रोएर मलाई यस्तो सहयोग गर्नु भनेर केटीहरूले भन्यो भने तपाईँ त खुब केटीहरूको लागि चाहिँ पछि पछि पर्छ। के केटीसँग चक्कर छ क्या दाइ?
होइन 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 होइन, मेरो केटीसँग कुनै पनि चक्कर छैन। मेरो चक्कर भनेको केटी नै हो, मेरो घरको वाइफ, my life wife.
हजुर
भाउजू तिमी भाइ तिमीले पनि देखायो होला होइन, कतिचोटि तिमीलाई खाना पनि खुवाएर पठाएको छ भाउजूले है।
हजुर हजुर दाइ, हजुर
जिन्दगीमा यस्तो पुण्यको काम गर्नु कि संसारमा भनेको मान्छे अहेम कहिले पनि नगर्नु। मान्छे भइसकेपछि धरतीमा पैदा भनेकै मृत्यु हो, मर्न सबैलाई पर्छ है, मर्न सबैलाई पर्छ, अमर कोही पनि रहँदैन, अमर कोही पनि रहँदै रहँदैन, एक न एक दिन मर्नै पर्छ।
हजुर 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 दाइ।
आजको दिनमा मसँग छ भनेर मैले चाहिँ ल छाती फुलाएर ओए के हो यो संसार, मलाई कोही पनि चाहिँदैन आफ्नो आफन्त इष्टमित्र भनेर मैले घमण्ड गर्छु नि, त्यसको नतिजा भोलि देखाइदिन्छ भाइ है, त्यसको नतिजा देखाइदिन्छ। तर पनि तिमीले भनेको प्रश्न मैले के गरेँ भने तिमीलाई मैले अस्वीकार गरिनँ। तिमीले सोधेको कुरा तिमीलाई यो कुरा कसरी सुन्नमा आयो र साथीभाइको लागि मैले हेल्प किन गर्दिनँ? मेरो भाइ त्यो अस्ति सुब्रामलाई मैले जस्तो पर्दाखेरि धेरै सहयोग गरेको मान्छे हो। मैले यहाँसम्म कि एउटा यहाँ न्युरेनीको हाम्रो दाई हुनुहुन्थ्यो, बिचरा मरेर गए होइन, अझै उसलाई मैले 3-3 महिनासम्म त्यो होटलमा अहिले पनि तिमी गएर त्यहाँ बुझ्न सक्छौ है, मैले 3 महिनासम्म खाना खुवाइदिएको उसलाई, अजयलाई 3 महिनासम्म, 3 महिना बिहान बेलुका 3 महिनासम्म खाना खुवाइदिएको मान्छे यो व्यक्ति हो।
ए
अनि तिमीले मलाई कसरी हेल्प गर्दैनौ भने केटी भनेको के हो, केटी के हो, के सुनचाँदी हिरा मोती भन्दा के हो त्यो?
ठिक छ दाइ, ठिक छ
के तिम्रो नजरमा के लाग्छ संसारमा चाहिँ धरतीमा त्यो केटी नै सबभन्दा ठुलो कुरा, आफ्नो आमा बाउ र आफ्नो एउटा बुढी बालबच्चाभन्दा प्यारो यो संसारमा अरू कोही पनि छैन।
दाइ, एउटा ठिक छ, तपाईँ नरिसाउनु होइन, तपाईँ त के हो दादै जस्तो पाराले बोल्नु भएको छ होइन। तपाईँ दाइ, तपाईँलाई एउटा कुरा के भन्छु भने, तपाईँले एउटा कुरा सोध्न मिल्छ भने तपाईँको बुढीभन्दा बाहेक दुई चारवटा गर्लफ्रेन्डहरू थियो कि थिएन?
दादै हो त म?
यसो पासको कुरा भनिदिनु न।
थिएन थिएन थिएन, म होइन छैन भन्दिनँ, किनभने मेरो पहिलाको लाइफमा थियो।
हजुर
मान्छे भइसकेपछि मान्छेसँग बोल्न हाँस्न पाउने अधिकार जोसँग पनि छ। तर यस्तो जुन कुराहरू चाहिँ अब जस्तै बुझ्ने मान्छेले पनि कसरी बुझ्नु पर्यो भने चाहिँ त्यो अब जस्तै अब म एउटा अटो व्यवसायी मान्छे, अटो चलाउँछु होइन।
हजुर हजुर
अब त्यसमा चाहिँ कस्तो हुन्छ भने पेसेन्जर एउटा भनौँ न अटोमा हिँडिरहेको क्रममा चाहिँ एउटा पेसेन्जर नै आएर एउटा लेडिज मानौँ न एउटा केटी मान्छे दाइ यो ठाउँमा जाने भन्दाखेरि हामीले जानुपर्छ, जाने भन्नु पर्यो होइन, किनभने हाम्रो त्यो पेसा हो।
हजुर
तर देख्ने नजरले चाहिँ कति प्रायःले सोचिरहेको हुन्छ कि फल्नाले यस्तो केटी लिएर हिँडिरहेको छ, त्यो भ्रम चाहिँ कहिले पनि कसैको पनि नजरमा नगरौँ है।
हजुर हजुर हजुर
म चाहिँ यति मात्रै भन्न चाहन्छु।
दाइ। अनि
हाम्रो एउटा व्यवसायको हिसाबले पेसेन्जर भनेको हाम्रो लक्ष्मी भगवान् हो है, भगवान् हो।
हजुर हजुर
तर देख्ने नजरले चाहिँ फल्ना अटोमा स्वयं चलाएर हिँड्दा चाहिँ सिङ्गल अगाडि पछाडि चाहिँ केटी छ है, ओहो यो मान्छे त यार आज कहाँ गयो होला है केटी लिएर भने त्यो भ्रम कहिले पनि नगरौँ।
हजुर हजुर।
साथीभाइहरूलाई म सबैलाई भन्न चाहन्छु होइन, यस्तो भ्रम कहिले पनि नगरौँ, त्यो तपाईँहरूको भ्रम हो। हामी त अब हाम्रो लागि केटाकेटी बुढा बालबच्चा जोसुकै आओस्, हाम्रो लागि त पेसेन्जर भनेको भगवान् हो, लक्ष्मी हो कि।
अनि दाइ सुन्नु न, तपाईँको सम्पत्ति चाहिँ कति छ यो पाथिभरामा?
पाथिभरामा सम्पत्ति म किनभने
सम्पत्तिको घमण्ड गर्छ अरे तपाईँ त, आफू मै हुँ डन भन्छ अरे, गरिबहरूलाई त तपाईँले त पुरै पेल्छ अरे, के हो यो?
होइन होइन होइन, त्यो गलत हो भाइ। तिमी होइन, त्यो जहिले पनि मैले अघि पनि मैले भने तिमी किन मलाई त्यो तिमी एउटा युट्युबर भएर जस्ट यति मात्रै सोध कि होइन, तिमीले मलाई म बोल्दा बोल्दा मेरो मुख सुकिसक्यो, तिमी अब भाइ भएर मात्रै मैले छोडिदिरहेको हो भाइ होइन, नत्र भने यस्तो त यस्तो बालबच्चाहरूलाई त भाइहरूलाई मलाई यस्तो टक गऱ्यो भने मलाई मन पर्दैन भाइ।
हजुर
तिमीले भन्नु खोज्दा के यति मात्रै भन कि तिमीले मलाई के भन्नु खोज्दा?
दाइ, तपाईँले नेपाली फिल्महरू कतिको हेर्नु भएको छ? यसो मनपर्ने हिरोहरूको यसो दुई चारवटा डायलगहरू भनिदिनु दाइ, नरिसाइकन दाइ।
मेरो के, मलाई विराज भट्ट फ्यान हो म, विराज भट्ट श्रीकृष्ण मेरो फ्यान थियो, श्रीकृष्ण दाई मरेर गइहाल्नु भयो होइन।
दाइ हजुर हजुर
अहिलेको मेरो भनेको मलाई विराज भट्ट बाहेक अरू त केही भन्न मिल्दैन, सबै अब कलाकारहरू भनेको हाम्रो देशको गहना हुन् होइन, सबैलाई सम्मान गर्छु, तर पनि my favourite choice भनेको चाहिँ मेरो विराज दाई हो है।
हजुर हजुर। विराज दाईको दुईवटा डायलग भनिदिनु न, एउटा खलनायकको भने नि भयो, अनि तपाईँको अब कुन मनपर्छ त्यो फिल्मको एउटा हानिदिनु न।
होइन खलनायकको होइन, म एउटा दाईको अस्ति भर्खर हाम्रो यो दसैँमा रिलिज भएको बाह्र गाउँको चाहिँ है मलाई चाहिँ धेरै मन परेको।
हजुर हजुर।
गल्ती नगर अर्जुन, फेरि जालस्नी चट्टै जान्छ तर चट्टै होइन, चै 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 है।
दाइ धन्यवाद दाइ। अनि सुन्नु नि दाइ, तपाईँको अहिले चाहिँ एउटा आफ्नो लाइफ हुन्छ होइन, आफ्नो लाइफमा अहिले तपाईँको चाहिँ के छ?
ल
कारहरू, बङ्गलाहरू होइन, के छ? मोटरसाइकलहरू के छ तपाईँको एउटा?
होइन होइन भाइ होइन, तिमीले अब मलाई प्रत्यक्ष देखिरहेछौ होइन, मलाई फोन गरिरहेको ठाउँमा तिमीले डिस्टर्ब गर्यौ, तिमीलाई अब धेरै नचाट भाइ होइन, मेरो यहाँ इमर्जेन्सी कल आइरहेको थियो, एक मिनट भाइ ल।
हस् दाइ हस्। उहाँ चाहिँ निकै नै निकै रिसाइरहनु भएको छ।
ए ल म होल्डमा एकछिन मिस कल गरिरहेको थिएँ, त्यही भएर होइन होइन साथी हो कि एउटा व्यवसायीको हिसाबको त्यो फोन आइरहेको थियो, त्यो तिमी कहाँबाट मलाई दिमाग चाट्न आइरहेको फेरि यार, मलाई मेरो काम बिगारिसक्यो तिमीले।
ए दर्शकबिन उहाँ चाहिँ हजुर हजुर
होइन होइन, सुन न, तिमीले भन्न खोजेको कस्तो भने अब मेरो गाडी बङ्गला भनेको मेरो अब वास्तविक कुरा तिमीलाई सबै थाहा छ भाइ, किन चाटेको तिमी यार? थट, मलाई दिमाग खराब नपार है।
दाइ, तपाईँ अनि तपाईँले आजसम्म चाहिँ कतिजना मान्छेहरूलाई पिट्नु भएको छ?
होइन, पिटेर कोही पनि अमर रहँदैन, मर्नुपर्छ, म पनि मर्नुपर्छ, बाँचुन्जेल म सबैलाई हाँसी खुसी गर्छु।
आज होइन होइन, एकछिन एकछिन एकछिन, होइन यस्तो आजसम्म तपाईँले चाहिँ भनौँ न अब झगडा पऱ्यो त होला नि त,
होइन सुन, झगडा परेको छ मेरो, हजारचोटि झगडा परेको छ, सबैसँग परेको छ। तर म यस्तो, यहाँ सुन, म यस्तो मान्छे हो कि म अनावश्यक कसैलाई नराम्रो बोल्दै बोल्दिनँ।
कतिजनाले पिट्नु भएको छ?
तिमीलाई पनि थाहा छ भाइ है, तिमीलाई पनि थाहा छ, तिमीलाई पनि थाहा छ, अनावश्यक म कसैलाई बोल्दै बोल्दिनँ। र अत्याचार गर्नु अत्यन्तै नगर्नु भन्ने एउटा तिमीले उखान सुनेको होला होइन?
हजुर हजुर हजुर
अत्याचारको पनि एउटा सीमा हुन्छ। अत्याचार गर्नु अत्यन्तै भइसकेपछि मात्रै मैले विचार गर्छु कि जो कोहीलाई पनि, नत्र भने म माइन्डेड मान्छे, तिमीलाई पनि थाहा छ।
हजुर।
म त्यो मसँग हो, मसँग ल मुजी के है ल जानेर मुजी अहिले पनि म डराउँदिनँ कोहीसँग है। तर पनि मैले के भन्छु भने अहेम कहिले पनि गर्नु हुँदैन क्या। मान्छे भइसकेपछि धरतीमा पैदा भनेको मृत्यु हो भाइ, मर्न म पनि पर्छ, तर बाँचुन्जेल हाँसी खुसी सबैलाई रिजाएर होइन चाहिँ त्यो गर्नुपर्ने हुन्छ। तिमीले सुन्यौ होला, सुन्नमा रमेश दाइले के अरे आरबीले चाहिँ धेरै झगडा गरेर हिँड्छ यो त्यो हरेक कुराहरू तिमीलाई सुन्नमा कानमा आयो होला, मैले होइन भन्दिनँ हो, तर पनि मैले नचाहँदा नचाहँदा पनि त्यो अतीतमा भएको बितेको घडीको कुराहरू के त्यो बुझ्यौ नि तिमीले?
दाइ एउटा कुरा लास्ट, अब दर्शकबिन लास्टै हुँदै गएको छ होइन, उहाँ चाहिँ निकै नै अब हेटौडाको डन, हेटौडाको होइन।
होइन होइन, म हेटौडाको डन होइन, म हेटौडाको सो सिम्पल, सबैको कुरो बुझ्ने, सबैको भावुक पीडितहरूको कुरो बुझ्ने र त्यस्तो मान्छे। मलाई डन नभन है भाइ फेरि है, म कुनै डन होइन, म साधारण सो सिम्पल मान्छे हो।
अनि कसैलाई अत्याचार पऱ्यो भने तपाईँले के गर्नुहुन्छ त? जस्तै भनौँ न, जस्तै अब हजुर हजुर
ए भाइ, तिमीले चाटिरह मलाई, तिमीले चाटिरह।
होइन दाइ, होइन दाइ,
तिमी गल्ती गर्छौ भने तिमीले नतिजा भोग्न पर्छ कि पर्दैन भन।
पर्छ दाइ, पर्छ पर्छ
तिमी गल्ती गर्छ, तिमीलाई मैले एक नजरले चिनेको भन्दैमा तिमीले गल्ती गरेको छ भने तिमीलाई कसरी कुट्छ भने म त्यसलाई के होस्टेमा हैँसे गरेर तिमीलाई बचाउन जान्छु? तिमीले त्यो गल्तीको रियलाइज गराएको हो त्यो।
दाइ। अनि एउटा कुरा अन्त्यमा एउटा कुरा भनिदिनु होइन, तपाईँको ससुरालीमा चाहिँ तपाईँलाई ज्वाइँ भनेर कतिको इज्जत गर्छन्?
मेरो ससुरालीमा त्यो सबै भन्न पनि तिमीलाई जरुरत छैन भाइ, आफ्नो त्यो मेरो पर्सनल म्याटर हो त्यो
ससुरालीमा यसो ज्वाइँ दाइ। ल ठिक छ
होइन। तिमीले सोध्यौ ल म भनिदिएँ, तर तिमीले जो पाए त्यसलाई नसोध है भाइ। ल, म यो यस्तो कुराहरू कस्तो हुन्छ भने तिमीले अलिकति विचार पुर्याऊ। यो पर्सनल म्याटरहरू मैले यो तिमीले किन भिडियो गरिरहेको छ यो है, त्यो विचार पुऱ्याउनु पर्ने हुन्छ। मलाई सासु ससुराहरूले मेरो सालो सबैले मलाई मान सम्मान गर्नुहुन्छ किन र?
दाइ, ल ल जाँदै जाँदै गर्दाखेरि एउटा अन्त्यमा एउटा छोटो मिठो गीत र एउटा डायलग सुनाइदिनु नि दाइ प्लिज।
होइन ए डाइरेक्ट त मैले भनेपछि
छोटो मिठो एउटा गीत, एउटा छोटो मिठो एउटा गीत दाइ प्लिज, एउटा राम्रो एउटा गीत गाइदिनु न दाइ।
ए भाइ तिमीले चाट्यो हो मलाई,
एउटा चाहिँ
तिमीले मलाई धेरै चाट्यो भाइ है। 15-20 मिनट भइसक्यो मलाई यो म बिजी मान्छे, तिमी म काममा जान मान्छे त यहाँ आउँ त्यहाँ त के गरिरहेको थियो?
सारा
यस्तो पालि पनि नगर है, मैले भनिरहेको
दर्शकबिनहरूलाई चाहिँ एउटा डायलग हानिदिनु नि त ल, लास्ट अन्त्यमा एउटा डायलग सबै दर्शकबिनहरूले हेर्नुभएको छ।
छु। कुन डाइलेक्ट, कस्तो डाइलेक्ट भनेको मैले अघि हानिसकेँ
राजेश हमालको दाइ, राजेश हमालको एउटा डायलग हानिदिनु जुन भयो नि हुन्छ।
म त। होइन होइन होइन, मैले विराट दाइको हानिसकेँ कि मलाई त्यति भइसक्यो पुग्यो। तर तिमीले अब रिक्वेस्ट गरे भए गीत चाहिँ दुई लाइन सुनाइदिन्छु है।
ल एउटा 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 गरिदिनु हस् दाइ।
है होइन कि भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है, कुनै प्रश्न सोधे भने नलजाइदिनु, सुटुक्कै मनका कुरा मलाई सुनाउनु, मलाई सुनाउनु। धेरै चाट्यो भाइ है, मेरो मुख सुकिसक्यो।
ल दाइ धन्यवाद। अन्त्यमा दाइ मेरो च्यानललाई केही न केही भनिदिनु नि दाइ।
ओइ भाइ,
अब यो चाहिँ तपाईँको हजुर दाइ, हजुर हजुर, नरिसाउनु है दाइ होइन, मैले चाहिँ तपाईँलाई यसो चाटेको मात्रै होइन दाइ, मेरो च्यानल हो दाइ।
तिम्रो युट्युब च्यानल छ हो? चाटिरह हो? मापुरी भाइ।
धन्यवाद धन्यवाद।